हुन त यो विषयमा मलाई खासै बोल्नु केही पनि थिएन होइन, किनभने व्यक्तिगत रूपमा मलाई मनपर्ने मान्छे पनि हो यो ज्ञानेन्द्र शाही। र मलाई चाहिँ राप्रपामा चाहिँ एउटा मनपर्ने नेता होइन, राप्रपा पार्टीलाई अगाडि बढाउन सक्ने एउटा नेताको रूपमा पनि मैले यो मान्छेले हेरेको थिएँ। र सनातन हिन्दू राष्ट्र राजा सहितको जुन मुद्दा लिएर अगाडि बढेको थियो त्यो पक्षमा म पनि एकदम सहमत थिएँ यो विषयमा होइन। तर पछिल्लो समय चाहिँ यो मान्छेले रासोपाको विरुद्ध यदि चाहिने नचाहिने कुरा बोल्न थाले यो मान्छेले होइन, ज्ञानेन्द्र शाहीले रासोपा विरुद्ध, रासोपाका नेताहरू विरुद्ध, चाहे त्यो बालेन्द्र शाह होस्, चाहे रवि लामिछाने होस्, चाहे अन्य कुनै नेताहरू होस्, रासोपाका नेताहरूलाई यदि विरोध गर्न थाले, यदि भएको नभएको कुरा गर्न थाले यो मान्छेले होइन, त्यही भएर मान्छेलाई म सानो कुरामा पनि बोल्न चाहन्छु, किनभने यो भिडियो प्रायः सबैले हेरिसक्नु भएको छ, यो भिडियोलाई मैले प्ले गर्न चाहेन। ज्ञानेन्द्र शाही हिजो अर्थात् अस्ति जापानतिर पुगेछ होइन, जापानबाट हिजो बेलुका मात्रै लाइभमा चाहिँ भएको नभएको चाहिँदो नचाहिने कुरा गरेछ कि एउटा सांसद होइन, एउटा जुम्लाबाट एउटा प्रतिनिधित्व गरेर आएको एउटा सांसदले बोल्ने शब्द र बोल्ने शैली कतिसम्म गिरेर बोल्न सक्छ भन्ने कुरा स्पष्ट रूपमा यो मान्छेले देखाइदियो कि ज्ञानेन्द्र शाही। यो गदालाई होइन, यो गदालाई म एउटा कुरा भन्न चाहन्छु कि रवि लामिछानेको विषयमा बोल्न थालेछ, चारवटा बुढी बिहे गरेको मान्छे, सहकार ठगेको मान्छे भनेर होइन। तेरो बाउहरूले यदि रवि लामिछानेले सहकार ठगेको भएदेखि तेरो बाउहरूले छोड्थे होला? तेरो दिमागको यति के भरेको छ, तेरो गोबर भरेको छ, तेरो गधा साला कुकुर, तेरो बाउहरूले छोड्थे होला? रवि लामिछानेले सहकार ठगेर पैसा खाएको भएदेखि तेरो बाउहरूले छोड्थे होला पहिला त? हावामा बोल्ने साले गधा। अनि अर्को कुरा, व्यक्तिगत रूपमा रवि लामिछानेले कतिवटा बिहे गरेर, चारवटा बिहे गरेर रे, तेरो काण्ड चाहिँ हामीलाई थाहा नभएको गधा साले कुकुर। अरूको व्यक्तिगत रूपमा व्यक्तिगत उसमा जान्छ साला गधा। दुनियाँलाई चारवटा बिहे गरोस् या छवटा बिहे गरोस्, तँलाई त्यो विषयमा किन चासो? अनि अर्को कुरा, खरानी ग्याङ रे होइन, टिओबी ग्याङ रे होइन, सबुत छ साले तसँग गधा, हावामा बोल्ने जे पनि। तेरो बाउहरूले तँलाई पैसा खुवाए, एउटा घुस दिए भन्दैमा साला गधा जे पनि बोलिदिने, विरोध गरिदिने, चाहिने नचाहिने बोलिदिने, प्रमाण देखाएर बोल्न साले खाते। किनभने मैले यो शब्द तँलाई खाते साथे साले भनेको कारण नि तेरो हैसियत हेरेर मैले भनेको हो क्या। विदेशमा भएको मान्छे सोसियल मिडियामा भुक्छ होइन, चाहिँदो नचाहिने बोल्छ। साले गधा त 2-4 वर्ष अगाडि सोसियल मिडियाबाटै बोलेर, हावादारी बोलेर, चाहिने नचाहिने बोलेर नि, बकम फुसे बोलेर नि त यहाँसम्म आइपुगेको मान्छे हो। हामीलाई थाहा छैन तेरो बारेमा। इन्डियामा कहाँ के गर्थिस् रे? इन्डियाको आर्मीको हतियार अडिट गर्थिस् होइन, अडिट हामीलाई थाहा नभएको अडिट गर्थिस् तैँले होइन। सिए पढेको विनय जङ बस्नेतले तेरो सबै पर्दा उगाडिसकेको छ त, अझ पनि झुटो बोल्छस् साला गधा खाते साले मुझे जङ्गली, लाइभमा आएर जे पनि बोल्दिने, तेरो हैसियत हामीलाई थाहा छैन खाते कुकुर, होस गरेर बोल साला। हुन त म यसरी कहिले पनि बोलेको थिएन मुख छाडेर होइन, किनभने यो गधाको हैसियत हेरेर मैले बोल्न बाध्य भयो क्या। किनभने एउटा सांसद भइसकेका मान्छे, एउटा सांसद अहिले पनि सांसदै छ यो मान्छे होइन। यो मान्छेको बोलेको तरिका हेर्नुहोस् होइन, तेरो घन्टे पार्टीलाई 600 कति रे 41मा रोकेको थियो जुम्लाबाट रे। हेर्दै जा, स्थानीय चुनाव आउँदैछ, हेर्दै जा, तेरो बोली थाहा भइसक्यो जनताले त कस्तो भन्ने कुरा। तेरो पार्टी त कहाँबाट कहाँ पुर्याइदिइसक्यो राप्रपा होइन। अब तेरो हरिबिजो के हुन्छ अरे स्थानीय चुनावमा? राजाको नाममा तिमीहरू जस्ता दलाल नि, राजाको नाम बेचेर खाने तिमीहरू जस्ता दलाल नि जनताले सबले थाहा भइसकेको छ। जनता राजाको पक्षमा कति कति जनमत छ भन्ने कुरा सारा संसारलाई थाहा छ, सारा नेपाललाई थाहा छ। राजा कतिको जनताले रुचाउँछन् भन्ने कुरा, सनातन हिन्दू राष्ट्र कतिको जनता रुचाउँछन् भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा छ। सबले रुचाउँछन्, अधिकांश जनताले रुचाउँछन्। राजा र सनातन हिन्दू राष्ट्र म्याक्सिमम नेपाली जनता रुचाउँछन्। तर तिमीहरू जस्तो फटा, तिमीहरू जस्तो दलालले गर्दा नि तिमीहरूलाई साथ नदिएको नेपाली जनताहरूले।
तिमीहरूको यही हैसियत हो, यही औकात हो भनेर के साला जङ्गली मान्छेले तँलाई त्यसै राउटे भन्दैन के, राउटे राउटे भन्छ नि, त्यसै भन्दैन साला गधा। वाहियात बोल्छ साला कुकुर मुजी लाइभमा आएर। अलि दिमाग पुऱ्याएर बोल, सबुत लिएर बोल, हावा तल नबोल साला गधा। तेरो बाउहरूले तँलाई घुस दिए के खान दिए भन्दैमा नि जे पाते तेरो बाउहरूको पछि लगाएर नबोल साला खाते मुजी, जे पाते बोल्दो रहेछ साला।